जेनजी आन्दोलनका क्रममा भाइरल भएको एउटा तस्बिरले सबैको मुटु कापेको थियो, जहाँ एक युवक गोली खाएर प्रहरी ब्यारिकेडमा घोप्टिएका थिए। धेरैले यी युवकको स्पट डेथ भएको हुन सक्ने अनुमान गरे, तर सौभाग्यवश उनी जीवित छन्। अहिले माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइरहेका यी युवक हुन् दैलेखका दीपेन्द्र बस्नेत। उनी गत भाद्र 23 गते भएको आन्दोलनमा अग्रपङ्क्तिमा थिए। त्यस दिन चलेको धेरै गोलीमध्ये एउटा उनको टाउकोमा लागेको थियो। श्रीमती सङ्गीता खड्का र एक छोरासहित वसुन्धरा नजिकै भाडाको कोठामा बसिरहेका दीपेन्द्र टेक्निसियन काम गर्थे। गत वर्षदेखि उनी वैदेशिक रोजगारीको तयारीमा थिए। भदौ 23 गते बिहान कामका लागि भनेर रुमबाट निस्केका दीपेन्द्र 2 हप्ता बितिसक्दा पनि फर्किएका छैनन्। देशमा भइरहेको भ्रष्टाचार, राजनैतिक अस्थिरता विरुद्ध लड्न भनेर साथीहरूसँग सडकमा आएका थिए उनी। माइतीघर मण्डलाबाट सुरु भएको जेनजी आन्दोलन बिजुली बजारसम्म आइपुग्दा अवस्था सामान्य नै थियो, तर सुरक्षाकर्मीको ब्यारियर तोडेर नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रवेश गर्दा अवस्था अनियन्त्रित भयो। प्रदर्शनकारीहरू संसद प्रवेश गर्न सुरु गरेपछि नेपाल प्रहरीले रबरको गोली हान्न थाल्यो। सोही क्रममा भगवतीमाई गाउँपालिका दैलेखका 28 वर्षीय दीपेन्द्रको टाउकोमा गोली लाग्यो। उनी सुरक्षाकर्मीको ब्यारियरमा रगताम्य अवस्थामा ढले। उक्त भिडियो र तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो।